त्यस कारणले गर्दा उहाँको बृहस्पति उच्च भएको हुनाले यो उच्च ठाउँमा आइपुग्नका निमित्त उहाँलाई सहयोग गरौँ। एउटा दोस्रो पाटो भनेको उहाँको यतापट्टि भाग्य शुक्र जुन छ, भाग्य शुक्रको पालो विद्या भावमा आएको हुनाले उहाँलाई एउटा यो के भने यो अगाडि आउनका निमित्त, अगाडि विजय हुनका निमित्त, सफल हुनका निमित्त यो ग्रहले राम्रो साथ दिन्छ भन्ने विश्वास छ। यदि दिँदैन थियो भन्ने यदि कसैले सोच्नुहुन्छ भने उहाँ सायद यो ठाउँमा आइपुग्ने अवसर पनि हुँदैन थियो। त्यस कारणले गर्दा उच्च ग्रहको समय चलेको छ, उच्च ग्रहले मान सम्मान दिन्छ, विजय गराउँछ। त्यसपछि भाग्यको ग्रहले भाग्यलाई साथ दिइराखेको हुन्छ। उहाँको विजय हुने सम्भावना भनेको उहाँको अत्याधिक छ।
कुण्डली अनुसार चाहिँ
किनभनेदेखि अब मैले दुईजनाको नहेरिकन भन्ने कुराहरूमा के हुन्छ भने उहाँको भनेको अत्याधिक छ। अत्याधिक भनेको 95% भन्दा माथि नै हो उहाँको।
अत्याधिक मात्रामा विजय हुने सम्भावना छ भने
शनि सकिने बेलामा भनेको उसले जसरी भए पनि यो चैतको 4 गतेसम्म भनेको शनिको प्रभाव प्रधानमन्त्रीज्यूलाई अत्याधिक परेको छ। एउटा स्वास्थ्यको बाधा भयो भने अर्को राजनीति बाधा पनि उहाँलाई हुन्छ है भनेर जुन कुरा बोलेको थिएँ आज त्यही ठाउँमा त्यही मुखमा आइपुगेको छ। त्यस कारणले गर्दा केबाट मैले बोलेँ भने उहाँको जुन कुण्डलीमा चतुर्थ भावमा शनि थियो, शुक्रको महादशामा शनिको अन्तर थियो, शनिको अन्तर अब सकिँदैछ, यही चैतको 4 गतेसम्ममा सकिँदैछ भनेपछि यही फागुन र यो वर्षको अन्त भनेर मैले कतिचोटि बोलिसकेको हुनाले उहाँलाई राजनीतिमा अब अति अप्ठ्यारो परिस्थिति भयो। उहाँलाई यो राजनीतिबाट आफ्नो जुन सत्ता अथवा जुन आफ्नो आसन हो, जुन उहाँको कुर्सी हो, त्यो कुर्सीका निमित्त अब उहाँलाई एकदम धमिरो लागिसक्यो, अप्ठ्यारो भइसक्यो। त्यस कारणले गर्दा उहाँले अब यसलाई जोगाउन धेरै नै हम्मे हम्मे पर्छ। उहाँको निकै अप्ठ्यारो अवस्था आइसक्यो। हामीले अप्ठ्यारो।
यो क्यामेराको फ्रेममा देखिरहनु भएको अनुहार सायद हजुरहरूले चिरपरिचित अनुहार नै हो। आज हामी सोमप्रसाद गुरुकोमा आइपुगेका छौँ। विगत लामो समयदेखि उहाँले विभिन्न व्यक्तिको विभिन्न सामाजिक विषयको बारेमा बोलिराख्नु भएको छ र आज पनि त्यस्तै विशेष हाम्रो नेपालमा चलिरहेको कमेडी च्याम्पियन सोको बारेमा केही कुराकानी गर्नेछौँ गुरुसँग। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरू मिडियाकर्मीलाई पनि यो मौका दिनुभएकोमा र कुनै पनि व्यक्तिको वा राज्यको वा उच्च निकायको व्यक्तिको ग्रहको परिस्थितिले व्यक्ति उच्च नीच अथवा स्थायित्व वा अस्थिर किन हुन्छ भन्ने कुराको ज्योतिषीय विश्वास यहाँहरूलाई पनि छ। ज्योतिष विज्ञान हो, त्यसैले यहाँहरूले पनि ज्योतिषको पाटोबाट बोलिएका कुरा सबै सठिक हुन् भन्ने यहाँहरूलाई लाग्छ। यहाँहरू आउनुहुन्छ, यहाँहरूलाई धन्यवाद छ।
गुरु, अलि पछिल्लो समय कतिको व्यस्ततामा हुनुहुन्छ हजुर?
एकदम यो मेरो आफ्नो जुन व्यवसाय क्षेत्र हो, व्यवसाय क्षेत्र मेरो चलेकै थियो, त्यसमा पनि अझै यहाँहरूको माध्यमबाट जुन मिडियाको माध्यमबाट म धेरै व्यक्तिको आँखामा मनमा पुग्न सकेको छु। त्यस कारणले गर्दा मेरो व्यवसाय क्षेत्र अरू वृद्धि भएको छ, यसमा म खुसी छु। यहाँहरूलाई म त्यस कुरामा धन्यवाद दिन पनि चाहन्छु। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल जहिले पनि कुनै पनि भिडियो हेरिसकेपछि अनि त्यो बेला नम्बर दिन भुल्दाखेरि उहाँले भन्ने गर्नुहुन्छ गुरुको नम्बर पाउनु पाए हुन्थ्यो। अरू विषय कस्तो भने राजनीतिमा केही व्यक्तिहरूले बोलिन्छ, त्यो नम्बर पाउनु नपाउनु दोस्रो कुरा हो। हामी ज्योतिषीको भने नम्बर पाउने बित्तिकै व्यक्तिलाई केही कुरा जानिहाल्न मन हुन्छ, हेरिहाल्न मन हुन्छ, बुझिहाल्न मन हुन्छ। त्यस कारणले गर्दाखेरि नम्बर दिनु भनेर धेरैले कमेन्ट गरेको हुनाले मेरो नम्बर हो 9849326717। यहाँहरूले टिप्नुहोला 9849326717। यति मैले सुरुमा भनिसकेपछि यहाँहरूलाई सजिलो हुनेछ र बाँकी कुरा भनेको चाहिँ ज्योतिषको बारेमा हामी अगाडि बढाउँदै जानेछौँ।
जस्तै गुरु, अहिले पछिल्लो समय तपाईँले अर्जुन छेत्रीदेखि लिएर हरेक व्यक्तिको विषयमा बोल्दै आउनुभएको छ। भविष्यवाणी गलत भयो हुन्, कतिले गलत गर्छन्, कतिले सही गर्छन्, कतिले आफ्नो व्यवसाय अनुसार गर्छन् भन्नुभएको छ। र अहिले कमेडी च्याम्पियनको बारेमा चाहिँ के छ तपाईँको बुझाइ?
कमेडी च्याम्पियनको बारेमा जो तिनजना प्रतिस्पर्धी हुनुहुन्छ, सुमन कोइराला, हिमेश र त्यसपछि भनेको खड्क बहादुर पुन हुनुहुन्छ। उहाँहरू मध्येमा तिनटाको मध्येमा सबैको कुण्डली प्राप्त भएपछि तिनटा कुण्डलीमा कुन बलवान छ भनेर त्यो हिसाबले दाँच्न मिल्थ्यो। तर के छ भने हाम्रो खड्क बहादुर भाइले चाहिँ यो कुण्डली हाम्रो मित्रहरू माध्यमबाट मलाई प्राप्त भएको हुनाले उहाँको कुण्डली मैले हेरेँ।
जस्तै यो कुण्डली चाहिँ तपाईँलाई उहाँले नै पठाउनु भएको हो कि तपाईँ आफैले खोजेर ल्याउनु भएको?
हेर्दाखेरि
यसलाई के छ यो?
यो के छ भने हाम्रो कुनै मिडियाकर्मी भाइले नै त्यो उहाँको नम्बर प्राप्त गर्नुभएको रहेछ। त्यसपछि उहाँले सोधिसकेपछि सोद्धाखेरि अनि त्यहाँबाट उहाँले मेरो यो समय हो भन्नुभयो। त्यसमा भनेको यसमा सोध्नमा हाम्रो पुण्य सरले पनि एकचोटि त्यो नम्बरबाट उहाँले कन्ट्याक्ट गर्नुभएको थियो।
ए, खड्कजीलाई कन्ट्याक्ट गर्नुभएको थियो। के छ तपाईँले यो उहाँको कुण्डली सार्वजनिक गर्नुभन्दा पहिले उहाँसँग अनुमति लिँदा उहाँले के कस्तो कुरा गर्नुभयो?
उहाँले के भन्नुभयो भनेदेखि, भाइ तपाईँको के हो त, के नाम के राशि भनेर चलाउँदै हुनुहुन्छ, बुवा आमालाई थाहा छ भन्दाखेरि बुवा आमालाई धेरै कुरा त थाहा छैन, तर म खड्गबहादुर भएको हुनाले म मकर राशि भनेर आजसम्म राशिफल हेर्दैछु। र मेरो मिति भनेको चाहिँ जन्म मिति भनेको 2047 साल माघको 4 गते रातिको 10 10:30 बजेतिरको समय भन्नुभएको छ उहाँले। त्यही आधारमा हामीले फोन गर्दाखेरि फोन रेकर्ड पनि हामीले सार्वजनिक गरेका थियौँ। त्यो आधारमा भनेको उहाँको कुम्भ राशि छ। खड्गबहादुर भनेको चाहिँ के हो भन्दाखेरि खबाट मकर राशि हुन्छ, जस्तो हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीको अब खड्गप्रसाद ओली भनेर भनियो भनेदेखि त मकरै मानिन्छ, तर उहाँको वास्तविक नाम के हो भन्ने कुरा त त्यो ज्योतिषीय पाटो वा चिनाको पाटोमा भनिने कुरा हो। त्यस कारणले गर्दा उहाँले पनि जे बुझेको रहेछ, खड्गबहादुरबाट मकर राशि बुझ्नुभएको रहेछ, त्यो बुझ्नु पनि उहाँको लागि ठिकै हो। तर यो मितिबाट भने उहाँको कुम्भ राशि र गेहेन्द्र नाम हुन्छ। त्यस कारणले गर्दा उहाँले यो समय यदि सही हो भने कुम्भ राशि भनेर उहाँले मान्नुभयो भने ठिक छ, उहाँको प्रचलित नाम जे छ प्रचलित नाम आफ्नो ठाउँमा छँदैछ परिचय हुनका निमित्त, तर ज्योतिषीय पाटोमा भने उहाँले कुम्भ राशि भनेर हेर्दा राम्रो हो।
ए जस्तै गुरु, अहिले तपाईँको हातमा भएको यो कुण्डली चिना चाहिँ कसको, खड्गजीको हो?
हो, यो खड्गजीको हो। अब उहाँको यो समयअनुसार मैले यो कुण्डली तयारी गरेँ।
ए के छ खड्गबहादुर पुनको कमेडी च्याम्पियनमा च्याम्पियन बन्ने नबन्ने के छ उहाँको कुण्डली कतिको दह्रो छ, के ग्रह दशाले न उहाँलाई पछि पार्छ कि अगाडि लैजान्छ कि के छ गुरु कुण्डलीमा चाहिँ?
अब उहाँलाई जुन हिसाबमा आज आउनुभएको छ, तीनजना व्यक्तिमा छान्नुपर्ने व्यक्तिमा जुन आइपुग्नुभयो नि, यो ठाउँसम्म आइपुग्नका निमित्त उहाँको ग्रह गोचरले, उहाँका ग्रहले, उहाँको भाग्यले, उहाँको कर्मले यदि साथ दिँदैन थियो भने त्यो ठाउँमा पनि आइपुग्नुहुन्न थियो। एउटा हामीले त्यो विश्वास राख्नुपर्छ। दोस्रो कुरा, अब उहाँको कुण्डलीभित्र हामीले पसेपछि के छ त यो कुण्डलीमा भने उहाँको कन्या लग्न छ। कन्या लग्न भनेको एउटा बोलीको प्रभाव भएको लग्न हो। कन्याले मानी होस् भन्छ, कन्या लग्न भएका व्यक्तिले मान पाउँछन्, किनभनेदेखि मान्छेले कुनै प्रतिष्ठित काम गर्छ अनि नै मान पाउँछ। त्यस कारणले गर्दा मान पाउने लग्न छ एउटा। दोस्रो पाटोमा उहाँका ग्रह के छ भने हामीले जहिले पनि
जस्तै गुरु मान पाउने लग्न भन्नाले उहाँले प्रथम स्थानकै मान पाउनुहुन्छ कि द्वितीय स्थानको, यसको बारेमा चाहिँ के कति?
अब यो के छ भनेदेखि मैले भनिहालेँ, अरू दुईजना व्यक्तिको पनि प्राप्त भइसकेपछि बोल्नलाई सबभन्दा बढी हुन्छ, किनभने कुनै पनि व्यक्तिको ग्रहको अवस्था कसैको 100%, 95%, 90% भनेर भन्न सकिन्थ्यो, यो त हामीले एकतर्फी भन्दैछौँ। त्यस कारणले गर्दा उहाँको यो ठाउँसम्म आइपुग्नका लागि त्यो हो।
जस्तो कम्पेयर गर्न मिलेन भन्न खोज्नुभयो।
त्यसपछि भनेको उहाँको यो ठाउँसम्म आइपुग्नका लागि उहाँका ग्रह गोचरहरू ग्रह कस्ता थिए र उहाँ आइपुग्नु भयो त, अब यो ग्रहले कति साथ दिन्छ त भन्ने कुरा हामीले व्याख्या गर्ने हो। जस्तै के छ भनेदेखि उहाँको बृहस्पति उच्च भएर बसेको छ लाभ भावमा। बृहस्पति उच्च भएपछि ज्ञान अथवा मान वा धनको लाभ हुन्छ, एउटा पाटो यो। दोस्रो पाटो भनेको उहाँको के छ अहिले भनेदेखि पञ्चम भावमा भनेको चाहिँ चारवटा ग्रह चतुसागर योग भएर बसेको छ। अनि उहाँको भनेको विद्याको मालिक, बुद्धिको मालिक, भाग्यको मालिक, अनि त्यसपछि प्रशस्त ज्ञान भएको बृहस्पति यो समय भएको हुनाले उहाँलाई भनेको यो उच्च ठाउँमा आइपुग्नका निमित्त यो ग्रहले साथ दियो, भाग्य चलिरहेको छ, उच्च ग्रहको समय चलिरहेको छ। अनि त्यसपछि भनेको एउटा बुद्धि विवेक वा शिक्षाको ग्रह, राम्रो किसिमको ग्रह चलिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई बृहस्पतिमा शुक्रको अन्तर्दशा भएको हुनाले बृहस्पति उच्च छ। उच्च भनेको कस्तो भने जस्तो निच भनेको चाहिँ कुनै एउटा पहाडको सबभन्दा तलको 0 पोइन्टलाई निचो तल्लो भाग भनिन्छ भने त्यसको उच्च भाग भनेको चाहिँ त्यो पहाडको सबभन्दा माथिल्लो भागलाई उच्च भनिन्छ। त्यस कारणले गर्दा उहाँको बृहस्पति उच्च भएको हुनाले यो उच्च ठाउँमा आइपुग्नका निमित्त उहाँलाई सहयोग गरौँ एउटा। दोस्रो पाटो भनेको उहाँको यतापट्टि भाग्य शुक्र जुन छ, भाग्य शुक्रको पालो विद्या भावमा आएको हुनाले उहाँलाई एउटा यो के भने यो अगाडि आउनका निमित्त, अगाडि विजय हुनका निमित्त, सफल हुनका निमित्त यो ग्रहले राम्रो साथ दिन्छ भन्ने विश्वास छ। यदि दिँदैन थियो भन्ने यदि कसैले सोच्नुहुन्छ भने उहाँ सायद यो ठाउँमा आइपुग्ने अवसर पनि हुँदैन थियो। त्यस कारणले गर्दा उहाँलाई उच्च ग्रहको समय चलेको छ, उच्च ग्रहले उच्च मान सम्मान दिलाउँछ। त्यसपछि भनेको दोस्रो भाग्यले साथ दिन्छ उहाँलाई। भाग्यले साथ दिँदै दिँदै त यो ठाउँमा यत्रो 3 करोड नेपाली अथवा अन्तर्राष्ट्रिय हिसाबमा पनि सबैले हेर्ने ठाउँमा आइपुग्नु भनेको त्यो पनि सामान्य कुरा होइन, त्यसलाई पनि एउटा भाग्यसँग जोडिन्छ। त्यस कारणले गर्दा उच्च ग्रहको समय चलेको छ, उच्च ग्रहले मान सम्मान दिन्छ, विजय गराउँछ। त्यसपछि भाग्यको ग्रहले भाग्यलाई साथ दिइरहेको हुन्छ, भाग्यले साथ दिएर यो ठाउँमा आउनुभएको थियो।
जस्तै गुरु विजय गराउँछ भन्नुभयो, तपाईँलाई मैले बिचमा रोकेँ। खड्गबहादुर पुनजीको चाहिँ विजय हुने सम्भावना कतिसम्म देखिन्छ?
उहाँको विजय हुने सम्भावना भनेको उहाँको अत्याधिक छ।
कुण्डली अनुसार चाहिँ
किनभनेदेखि अब मैले दुईजनाको नहेरिकन भन्ने कुराहरूमा के हुन्छ भने उहाँको भनेको अत्याधिक छ। अत्याधिक भनेको 95% भन्दा माथि नै हो उहाँको, यो सम्भावना अति राम्रो छ।
अत्याधिक मात्रामा विजय हुने सम्भावना छ भने। हजुर।
र त्यस कारणले गर्दाखेरि दोस्रो के हुन्छ भने यहाँनिर सङ्कटा भनिएको छ। सङ्कटा भन्ने बित्तिकै के छ भने हामीले कहिलेकाहीँ भनेको शनि र सङ्कटालाई अलिकति अशुभ ग्रहमा वर्णन गर्दै गर्दाखेरि प्रथमम सङ्कटा नाम द्वितीयम विजय तथा भनेर भन्छ। विजय चाहिँ सङ्कटाको पनि नाम भएको हुनाले यो ग्रहले विजय गराउँछ भन्ने कुराको अर्को श्लोक र सङ्केत यसले दिलाउने हुन्छ। त्यस कारणले गर्दा उहाँलाई विजय प्राप्त गर्नका निमित्त यो ग्रहले साथ दिन्छ, विजयको लागि अगाडि बढ्न सक्नुहुन्छ, विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो ज्योतिषीय हिसाबमा उहाँका ग्रहका उच्च ग्रहका अवस्था, राम्रो ग्रहको अवस्थाले गर्दा त्यो भन्न सकिने अवस्था हुन्छ।
जस्तै भनेपछि खड्गबहादुर पुनजीको चाहिँ विजय हुने सम्भावना 100% बढी नै छ,
उहाँको भनेको अत्याधिक बढी छ।
अत्याधिक मात्रामा छ।
हजुर, अत्याधिक मात्रामा उहाँको विजय हुने सम्भावना बढी छ।
जस्तै गुरु तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ कमेडी च्याम्पियनमा के खड्गबहादुर नै विजयी हुनुहुन्छ कि कस्तो छ तपाईँको विचार चाहिँ यसमा चाहिँ?
होइन, यसो हुन्छ, जुन कुरा के भने हामीले घुमिफिरी तपाईँले सोद्धाखेरि र मैले भनेको कुरा यहीसँगै सरोकार हुन्छ नि, एउटै शब्दहरू दोहोरी।
जस्तै कुण्डली बाहेक मैले गुरुलाई सोधेँ एउटा हुनुहुन्छ, जस्तै हामी आइडल हेर्छौँ, कुनै आइडल हेर्छौँ, यो पनि एउटा च्याम्पियनसिप हो, तपाईँलाई आफ्नो आइडल चाहिँ को भइदिए हुन्थ्यो जस्तो लाग्छ
आफ्नो व्यक्तिगत
होइन, यस्तो कुण्डली बाहेक भनेको अब त्यो हिसाबमा त किनभनेदेखि हामीले कसैको लागि पनि यो व्यक्ति चाहिँ भइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो भन्नु त हुँदैन।
कुण्डली बाहेक?
किन तपाईँलाई सोद्धा पनि त्यो एउटा न्याय र अन्यायको पक्ष भनेर बोल्नु हुँदैन।
हजुर
हामीले सबै भाइहरू एउटा सङ्घर्षबाट त्यहाँ आउनुभएको भाइहरू हुनुहुन्छ, सबैलाई हामीले समानता समान न्यायकै हिसाबमा बुझ्नुपर्छ।
हजुर,
यसले चाहिँ जिते हुन्थ्यो भनेर त्यो हिसाबले चाहिँ हामीले बोल्नु हुँदैन। त्यसो भन्ने बित्तिकै कतिमा के हुन्छ भने बुझाइ आफ्ना आफ्ना किसिमका हुन्छन्। कसैको भनेको एउटा जातीय बुझाइ होला, कसैको कुन हिसाबको साम्प्रदायिक बुझाइ होला,
क्षेत्रीय बुझाइ होला,
क्षेत्रीय बुझाइ होला।
क्षेत्रीय बुझाइ होला। त्यो खाले कुरा हामीले आफू विवादमा आउने खालको वा आफूले बोलेका कुराले अरू व्यक्तिलाई चाहिँ अलिकति मन नपर्ने कुराहरू गर्नु हुँदैन।
असर पर्ने।
जस्तै दर्शक पनि देख्नुभयो सोमप्रसाद गुरुले अहिले के भन्नुभयो, जस्तै उहाँ अरू जस्तो ठगी पाराले झुटो भविष्यवाणी झुटो कुण्डली भने कहिले पनि हेर्नुहुन्न, किनकि हामीले उहाँलाई डाइभर्ट गरायौँ तै पनि उहाँले त्यही कुरालाई आफ्नो कन्सन्ट्रेट लिनुभयो, आफ्नो कुण्डली अनुसारको कुरा गर्नुभयो, कुण्डली हेर्नुभयो, उहाँले आफ्नो ज्योतिष विज्ञान अनुसार आफू कस्तो हुने, के बोल्ने, कस्तो नबोल्ने भनेर उहाँले स्पष्ट पार्नु भइसक्यो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि गुरु अहिले देशव्यापी रूपमा चाहिँ एकदम राजनीतिको माहौल चाहिँ बिग्रिरहेको र राजनीतिमा 100% ध्यान चाहिँ सबैको लगभग राजनीतिमा नै छ गुरु, यसमा चाहिँ के छ, यसको बारेमा हजुरले के कति बुझ्नु भएको छ, के कति ध्यान गर्नुभएको छ यसको लागि?
हो, यो 2076 सालको अहिले हामी यो वर्षको अन्ततिर आइपुगेका छौँ।
हजुर
यो 2076 सालको भाग्य भविष्यको बारेमा 2075 सालतिरै मैले भविष्यवाणी गर्दाखेरि मैले के बोलेको थिएँ, धेरैवटा मिडियामा सुरक्षा छ, जस्तै मोदीको विजयका कुराहरू पनि पहिले नै गरिएको थियो।
हजुर
त्यसपछि गएर 76 सालमा के हुन्छ त भन्दा 76 साल भनेको 76 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन शनि शुक्रमा शनिको अन्तर्दशा भनेर मैले पहिले एक वर्ष पहिले बोलेकोमा के भनेको थिएँ भनेदेखि उहाँलाई 76 साल स्वास्थ्यको लागि बाधा हुने वर्ष रहनेछ भने उहाँलाई कति बाधा भयो यहाँहरू सबैलाई जानकारी छ। किनभने एक वर्ष पहिले यो बाधा थिएन र मलाई कसैले भन्ने कुरा पनि होइन, मैले ज्योतिषीय माध्यममा उहाँको कुण्डली हेरेर भनेका कुरा हुन्छन्।
हजुर।
हामीले किनभनेदेखि त्यो किन त्यसरी भयो त भन्दाखेरि उहाँको यो समय भनेको यो वर्षको अन्तसम्म छ, चैतसम्मको समय छ। त्यो शनि कस्तो ग्रह हो भने चतुर्थ भावमा उहाँको शनि बसेको छ, त्यो शनिले राज्य भावलाई देखेको छ। त्यस कारणले गर्दा अब शनि सकिँदैछ। शनि सकिने बेलामा भनेको उसले जसरी भए पनि यो चैतको 4 गतेसम्म भनेको शनिको प्रभाव प्रधानमन्त्रीज्यूलाई अत्याधिक परेको छ। एउटा स्वास्थ्यको बाधा भयो भने अर्को राजनीति बाधा पनि उहाँलाई हुन्छ है भनेर जुन कुरा बोलेको थिएँ आज त्यही ठाउँमा त्यही मुखमा आइपुगेको छ। त्यस कारणले गर्दा केबाट मैले बोलेँ भने उहाँको जुन कुण्डलीमा चतुर्थ भावमा शनि थियो, शुक्रको महादशामा शनिको अन्तर थियो, शनिको अन्तर अब सकिँदैछ, यही चैतको 4 गतेसम्ममा सकिँदैछ। त्यस कारणले गर्दा यो वर्षको अन्तसम्म मैले जुन भनेको थिएँ स्वास्थ्यमा बाधा भने उहाँलाई स्वास्थ्यको बाधा भयो, अब राजनीतिमा पनि उहाँको लागि त्यो शनि ग्रहले बाधा नै गर्छ। त्यस कारणले गर्दा उहाँलाई यो राज्यमा आफ्नो फेरि जुन धमिलिएको छवि छ, जे कुरा छन् यो कुरा सम्हाल्नलाई उहाँलाई हम्मे हम्मे पर्छ, उहाँलाई अप्ठ्यारो परिस्थिति आइसक्यो।
जस्तै गुरु राजनीतिमा बाधा भन्नुभयो, अहिले चाहिँ एकदम हाम्रो सम्मानीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई चाहिँ एकदम दबाब छ कि उहाँले राजीनामा दिए हुन्थ्यो, दिनुपर्छ भन्ने दबाब छ। यसमा चाहिँ के छ, उहाँलाई राजनीतिक बाधा त भन्नुभयो तपाईँले, के छ यस्तो आफ्नो पदै त्याग्नुपर्ने त्यस्तो बाधाहरू चाहिँ केही देखिन्छ कि देखिँदैन कुण्डलीमा?
हो, भन्न खोजेको यही नै हो।
हजुर
किनभनेदेखि उहाँको लागि भनेको जसरी यो वर्षको अन्तसम्म मैले भने दुईटै कुरा भने त्यो शनिले भनेको चतुर्थ भावमा बसेर राज्य भावलाई देख्दाखेरि चतुर्थ भावमा बस्दाखेरि एउटा स्वास्थ्य भइहाल्यो।
हजुर हजुर।
अर्को कुरा भनेको त्यसको दृष्टि अब सकिँदैछ। अहिले फागुन पनि लगभग आज 15 भइसक्यो भनेपछि यही फागुन र यो वर्षको अन्त भनेर मैले कतिचोटि बोलिसकेको हुनाले उहाँलाई राजनीतिमा अब अति अप्ठ्यारो परिस्थिति भयो। उहाँलाई यो राजनीतिबाट आफ्नो जुन सत्ता अथवा जुन आफ्नो आसन हो, जुन उहाँको कुर्सी हो, त्यो कुर्सीका निमित्त अब उहाँलाई एकदम धमिरो लागिसक्यो, अप्ठ्यारो भइसक्यो। त्यस कारणले गर्दा उहाँले अब यसलाई जोगाउन धेरै नै हम्मे हम्मे पर्छ। उहाँको निकै अप्ठ्यारो अवस्था आइसक्यो। हामीले अप्ठ्यारो अवस्थासम्म भन्ने कुरा हो, उहाँले यो दिनमा यसरी छोड्नुहुन्छ भनेर भनिहाल्नु त हुँदैन, त्यसरी विवादमा आउने काम गर्नु त हुँदैन। तर उहाँलाई राजनीतिको सबैभन्दा अप्ठ्यारो परिस्थितिमा उहाँ आइसक्नु भएको छ। किनभनेदेखि उहाँकै ग्रह गोचरले नै अहिले यो परिस्थिति ल्याइदिएको हो। त्यसैले त हामीले कसैले ज्योतिष मान्छौँ वा मान्दैनौँ, विश्वास गर्छौँ वा गर्दैनौँ भन्दा भन्दै त्यो ग्रहले किन दियो त भन्दा यहाँहरू जति व्यक्तिले सुन्नुहुन्छ प्रधानमन्त्रीको कस्तो कुण्डली छ, के दशा थियो र तपाईँले भन्नुभयो भनेर मसँग व्यक्तिगत सोध्न आउनुभयो भने म कुण्डली पनि देखाइदिनेछु र यो दशा यो समयमा यसरी रहने भएको हुनाले यो समय जुन अति अशुभ समय थियो स्वास्थ्य र राजनीतिको लागि, त्यो समयको उत्कर्षमा उहाँ पुगिसक्नु भएको छ। त्यस कारणले गर्दा अब भनेको उहाँलाई यही फागुन महिना, चैत महिना अति अशुभदायी महिना छन्, अति नराम्रो महिना छन्। योबाट बाहिर निक्लिनका निमित्त उहाँलाई धेरै गाह्रो हुन्छ भने अप्ठ्यारो परिस्थितिमा उहाँ परिसक्नुभयो।
जस्तै गुरु अर्को कुरा पनि एउटा हजुरलाई है, जस्तै प्रधानमन्त्रीज्यूको चाहिँ राजनीतिक बाधा, अब उहाँले कुर्सी त छोड्नुपर्ने त यसै पनि देखिरहेको छ अहिलेको अवस्था अनुसार, माहौल अनुसार, दबाब अनुसार सायद उहाँले राजीनामा दिनुहुन्छ होला, दिनुहुन्न होला, सबैको मनमा दुरो दुरो भइरहेछ। तर तपाईँले भनेअनुसार उहाँको ग्रहमा अदला बदली भएर भोलि केही उहाँको कुण्डलीमा दोष छ देखिएर त्यो कुण्डलीकै दोषकै कारण राजनीतिक करियर भनौँ राजनीतिक जीवन चाहिँ समाप्त हुने केही त्यस्तो दोषहरू चाहिँ छ कि छैन अहिले तत्कालको लागि?
अहिले उहाँलाई के छ भने यो समयलाई, यही फागुन महिना, यही चैत महिना 2076 साललाई उहाँले आफ्नो बुद्धि विवेकले प्रयोग गरेर यो अप्ठ्यारो दशा परिस्थितिबाट बाहिर उम्किनु भयो भने नयाँ सालबाट फेरि उहाँलाई केही सान्त्वना होला, केही राहत होला भने यो अबको जुन 1.5 महिना छ, यो 1.5 महिना भने उहाँलाई अति नै सकस ठाउँमा हुनुहुन्छ। यो सकस ठाउँबाट बाहिर निक्लिन सायद उहाँलाई त्यो सम्भव हुँदैन। किनभनेदेखि त्यो मैले बोलेको भनेको कुनै यहाँ अहिले राजनीति कुरामा अहिले बाहिरी बजारमा जे कुरा आयो, जे राजनीति भइरहेछ भनेर भन्ने भन्दा एक वर्ष पहिले बोलेको कुरा हो नि त। यो कुरा आज उहाँलाई यो वर्षको अन्तमा आएर अप्ठ्यारो पर्छ भन्ने कुरा त हामीले एक वर्ष पहिले मैले बोलेको कुरा हो। त्यस कारणले गर्दाखेरि कसरी बोले त भन्दाखेरि शनिको अन्तर्दशा थियो, शनिको अन्तर्दशा अब सकिँदैछ। त्यस कारणले गर्दाखेरि उहाँलाई यो अवस्थामा दोस्रो कुरा के भने यतापट्टि गएर उहाँलाई एक त मकर राशि हुनुहुन्छ, साढे सातीको दशाको प्रभाव पनि छँदैछ, शनि अर्को राशिमा गइसकेका छन्। त्यस कारणले गर्दाखेरि यो अप्ठ्यारो परिस्थिति उहाँलाई आएको र यही वर्षको अन्तमा सम्ममा यी दुईटै बाधा मैले जुन भनेको थिएँ दुईटै बाधाले आज काम गरेको छ। त्यस कारणले गर्दा यो ज्योतिष पाटोमा उहाँको कुण्डलीलाई लिएर कसैले पनि यो गल्ती हो वा म विश्वास गर्दिनँ भन्ने कुरा छँदै छैन र जे मैले बोलेको थिएँ त्यो कुरा आज भएका छन्। उहाँलाई यो 1.5 महिना भनेको अति गाह्रो हो, योभन्दा गाह्रो भन्ने ठाउँ अरू केही पनि छैन।
ए जस्तै गुरु यो हरेक कुराको जानकारी तपाईँले हरेक समयमा हरेक व्यक्तिलाई हरेक मिडियालाई दिनुहुन्छ र अहिले हालसालै भएको एकदम विवादमा आएको कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो जन्मदिनमा नेपालको नक्सालाई चाहिँ काटेर टुक्रा टुक्रा बनाउनु भयो भन्ने कुराहरू अहिले एकदम चर्चामा छ यो कुरा। यसको बारेमा चाहिँ हजुरको के विचार छ?
अब यो के छ भनेदेखि उहाँ धेरै नै महाभारत, रामायण, इतिहास, दुनियाँ त पक्कै त्यो जेल जीवनमा उहाँले सायद हेर्नु भएको थियो होला र कहिलेकाहीँ उखान टुक्का इतिहास, महाभारतका कुराहरू बडा मजाले भन्नुहुन्छ।
हजुर
तर के हुन्छ भने एउटा कम्तीमा भनेको यो धर्मको पाटोमा र राष्ट्रियताको हिसाबमा उहाँले एउटा राष्ट्रियताको हिसाबमा जुन ठाउँमा एउटा दुई तिहाईको सरकार पाउनुभएको थियो नि, उहाँले यतिसम्म खुबी पनि यतिसम्म विवेक पनि रहेनछ कि नेपालको नक्सा बनाइएको जुन केक हो त्यो केक काट्नु हुँदैन भन्ने सामान्य व्यक्तिले पनि बुझ्नुपर्ने कुरामा कतिसम्म बुद्धि नपुगेको सायद होला।
हजुर।
दिन समयले उहाँलाई अब बिदा गर्दै गरेको हुनाले त्यो बुद्धि अति भ्रष्ट भएको होला। सायद उहाँले यतिको सामान्य कुरा जो अरू व्यक्तिलाई पनि यो कुरा राम्रो लाग्दैन थियो भने एउटा प्रधानमन्त्री जस्तो भएको व्यक्ति, यस्तो धेरै कुराहरू जान्ने धेरै बुझेको व्यक्तिले पनि नेपालको नक्साको केक काट्नु भनेको योभन्दा दुर्भाग्य र उहाँको दुर्दिन अरू के हुन सक्ला। उहाँलाई सद्बुद्धि पशुपतिनाथले
जस्तै तपाईँको विचारमा चाहिँ उहाँको दिन सकेर नै उहाँले यस्तो व्यवहार देखाउनु भएको सबैको अगाडि भन्नु।
यो मान्छेको के भने जब समय सकिँदै जान्छ त्यो बेला भनेको सबैतिरबाट बुद्धि विवेक व्यवहार स्वास्थ्य सबै कुराले बाधा गर्दै गर्दै जान्छ।
हजुर,
किनभनेदेखि उहाँहरूलाई भनेको अलिकति अध्यात्मबाट धेरै भाग्नुहुन्छ। पशुपतिनाथ हाम्रो नेपालको राष्ट्रको पशुपतिनाथ हो, उहाँको कहिले पनि दर्शन उहाँहरूले गर्नुहुन्न। एउटा अध्यात्म बाटोबाट उहाँहरू धेरै भाग्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति के भने मान्छेले एउटा अध्यात्मले भनेको के सिकाउँछ भने नैतिक सिकाउँछ, त्यसपछि राष्ट्रियता सिकाउँछ, राष्ट्रपतिको माया प्रेम त्यो सबै कुरा सिकाउँछ। त्यस कारणले गर्दा उहाँ यत्रो बुझेको मान्छेले पनि त्यो गर्नु भनेको सायद उहाँलाई विनाशकाली विपरीत बुद्धि, किनभनेदेखि यो नासुन्ने बेलामा पनि अरूले दिएको बुद्धि पनि ठिक लाग्छ, आफ्नै बुद्धि पनि ले सही काम गर्दैन। यो उहाँले जे गर्नुभयो गल्ती गर्नुभयो, समयले उहाँलाई सायद भनेको ओह्रालो लाग्ने जुन परिस्थिति बनाएको थियो त्यसमा भनेको उहाँको बुद्धि विवेक व्यवहार जति छन् यी सबै आलोच्य भए, किनभनेदेखि त्यो समयले पनि उहाँलाई त्यसै गरी अन्तिम पार्दै पार्दै गएको छ।
भिडियो हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँहरूलाई के हुन्छ भने कति व्यक्तिहरू सबै त यो हाम्रो ज्योतिष पाटोमा सबैले विश्वास गर्नुहुन्छ, गर्नु पनि पर्छ। विश्वमा आज ज्योतिषशास्त्र यस्तो छ कि ज्योतिषशास्त्रमा आइतबारदेखि शनिबारसम्मको आज आइतबार वा सोमबार वा मङ्गलबार हो, यो दिन वर्ष हो भनेर जुन एउटा वर्षको बारको गणना गरेको छ त्यो कसले गरेको त भन्दा ज्योतिषशास्त्रले गरेको हो। सूर्य चन्द्रमाको ग्रहणको अवस्था ज्योतिषीहरूले पनि भन्छन्, त्यो अहिले सबैले मानेका छन्, विश्वास गरेका छन्। यहाँहरू कोही ज्योतिषलाई म त मान्दिनँ भन्नुहुन्छ भने यहाँले ज्योतिषलाई सायद बुझ्नु भएन होला अथवा ज्योतिष विज्ञानलाई यहाँले अलिकति नजाने जस्तो गर्नुभयो, यो जान्नुहोस्। र ज्योतिषीय पाटो भनेको यो गणित पनि सही छ, यो विज्ञान हो। अमेरिकन नासाले पनि यसलाई भनेको यो विज्ञान हो भनेर भनिसकेको हुनाले अब सबै कम्युनिस्ट नेताहरू पनि जो हामी अध्यात्मबाट टाढा छौँ, हामी धर्मलाई मान्दैनौँ, ज्योतिषलाई मान्दैनौँ भन्ने व्यक्तिहरू पनि यो ज्योतिषशास्त्र त केही हो भन्ने कुराहरू उहाँलाई त्यो विश्वास छ त्यहाँ। त्यस कारणले गर्दा यहाँहरूले पनि अविश्वास नलिनुहोस् र यदि के हो भन्ने कुरा साँच्चै यहाँले बुझ्न चाहनुहुन्छ भने यहाँहरू आउनुहोस्, म यहाँहरूलाई प्रश्न पार्नेछु। भिडियोबाट यहाँले बुझ्नु भएन भने पनि मसँग भेटेर बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा ज्योतिषको गणित हो अथवा फलादेश हो, यी कहिल्यै पनि असत्य हुँदैनन्, यी जहिले पनि सत्य छन्। मात्रै के फरक हो भने हामीले भन्दाखेरि त्यो ज्योतिषीय पाटोको जुन विश्लेषण हुन्छ त्यो विश्लेषण चाहिँ हामीले बुझेर गर्नुपर्छ, त्यति मात्र कुरा हो। धन्यवाद। भगवान् पशुपतिनाथले हामी सबैलाई कल्याणै गरून्, यहाँ पनि उत्तरोत्तर प्रगति होस्, हाम्रो अध्यात्ममा बुद्धि लागिरहोस्, सबैलाई जय होस्।